अब सिंहदरबार जलाउँछु भन्थ्यो, जलायो। जलाउँछु भन्दैमा जलायो नै भन्ने चाहिँ हुँदैन। रिसाएको बेलामा गफुल भन्ने कुरा र रियालिटीमा हामी आगो हौँ, माओवादी भनेको आगो हो, आगोसँग नजिस्किनु, खरानी बनाउँछ भनेको थियो प्रचण्डले नै भनेको थियो। भन्न त प्रचण्डकै काम हो कि भन्ने पनि हुन्छ। अब समयसमयमा उनी भन्थे देश दुर्घटनामा जान्छ, देश दुर्घटनामा जान्छ, माओवादीलाई जिताएन भने भनिरहेका हुन्थे। एकचोटि होइन, तपाईँ गएर युट्युबमा हेर्नुहोस्, धेरैचोटि चाहिँ उनले चाहिँ देश दुर्घटनामा जान्छ भने जस्ता यो दुर्घटना शब्द प्रयोग गरेका थिए। देश दुर्घटनामा जान्छ भन्थ्यो। अब दुर्घटनामा गयो त प्रचण्डलै दुर्घटनामा पुर्याएको हो कि, किनकि उनले पहिलेदेखि भनिरहेका थिए होइन। एउटा दुईटा होइन के, प्रचण्डले धेरै विषय भनेका थिए। जस्तो म नमरुन्जेल उथलपुथल भइ नै रहन्छ होइन, म नमरुन्जेल बाँचुन्जेल केही न केही उथलपुथल भइ नै रहन्छ भनेको थियो उनले। उथलपुथल भइरहेछ होइन। अब त्योभन्दा अगाडि नै के भनेको थिए, अर्को तेस्रो जनआन्दोलन पनि हुन सक्छ, आवश्यक छ होइन, त्यो आवश्यकता पर्यो भने त्यो यसको नेतृत्व म गर्छु अन्त्य अर्कोचोटि पनि भनेको त्यो प्रसङ्ग छ। तपाईँ युट्युबमा गएर त्यसको अझै पनि भिडियो छ प्रचण्डले भनेको कुरालाई। अझै पनि तेस्रो जनआन्दोलन पर्यो भने म त्यसको नेतृत्व आवश्यक पर्यो भने म लिन्छु भनेको थियो होइन। भन्दाखेरि त अब यो गराउने काममा त उनको पनि भूमिका हुन सक्छ। यस्ता कुरा त भन्या भनै छन् नि त। भनेपछि त यस्ता कुरा त प्रचण्डलाई त सामान्य त्यत्रो 17,000 को विषयमा त त्यत्रो युद्ध गर्नको नेतृत्व गर्नेलाई यो कुरा त जीवनभर उथलपुथल गरिरहन कुनै आश्चर्यको कुरो पनि होइन भन्दा यो प्रचण्डले त कति भनेको छ नि, बालेनले त एकचोटि भनेको छ सिंहदरबार आगो लाउँछु होइन भन्दाखेरि त्यो प्रचण्डले भने त 50 ठाउँमा भनेको छ प्रचण्डले, अनि एउटा ठाउँमा भन्यालाई आरोप लगाइरहँदा त 50 ठाउँमा भन्यालाई चाहिँ छोड्न मिल्छ भन्ने कुरा हो। बालेनले मात्रै भनेको त होइन, तर अब अहिले बालेनलाई विरोध गर्ने क्रममा चाहिँ बालेनले मात्रै भनेको थियो सिंहदरबार जलाइदिन्छु भनेको थियो, जलायो भन्ने प्रचार भयो। एकरो तरिकाले बालेनले भनेको थियो भन्ने प्रचार भयो भन्दा यो बालेनलाई मात्रै गिराउने उद्देश्य हो भन्ने देखिन्छ। यो एकाएक किनभने बालेनलाई यसरी आरोप लागिरहेछ कि यो बालेनप्रति घृणा पैदा गर्ने पनि उद्देश्य हुन सक्छ, किनकि राजनीति हो। बालेनको जुन बालेनको लोकप्रियता छ त्यो लोकप्रियता त एकदम चरम अवस्थामा हो यो समयमा। त्यो आन्दोलन अगाडि त आन्दोलनकै समय पनि त चरम रूपमा चाहिँ उनको चाहिँ लोकप्रियता थियो। त्यो लोकप्रियता गिराउनलाई चाहिँ अब कोसिस त राजनीतिमा त हुन्छ नि त। राजनीतिमा त्यसै त्यो धुर्त्याई जालझेल बदनामी भन्ने कुरा त राजनीतिमा त हुन्छ। फेरि अन्धविश्वास प्रयोग गरिएको छ, लुसिफर शैतानसँग तुलना गर्न थालियो भन्दा अब एउटा व्यक्तिलाई एउटा युवा आइरहेछ अगाडि, त्यो हैसियतको छ कि उस्तै पऱ्यो भने अहिले प्रचण्ड केपी ओली भन्दा माथिल्लो हैसियतमा यति बेला बालेनको त्यो पब्लिक क्रेज चाहिँ त्यो छ कि अहिले भन्ने हो भने अब यो आन्दोलन पछाडिको प्रधानमन्त्रीको रूपमा कसलाई अगाडि सारिएको थियो त भन्दा बालेनलाई सारिएको हो। भन्दा सबैभन्दा राजनीति गरेर चाहिँ गिराउनु पर्ने या त फसाउनु पर्ने क्यारेक्टर यति बेला को हो त भन्दा रवि लामिछाने भन्यो भने रवि लामिछाने जेलमा छन्, फसाउनै परेन, फसिसकेका छन् होइन, फसिसकेका छन्, कारागारमा छन्। उनको त बदनामीको कुनै अब बदनामीले के अर्थ छ र, उनी त पहिला त के कारागारबाट बाहिर निस्किनुपर्छ, अब त्यो निस्किनलाई अहिले अवस्था छैन होइन, उनलाई त आरोप नै अलग प्रकारको छ। भनेपछि अब हर्क साम्पाङलाई उनी त आफै फस्ने खालका हुन्, आफ्नो बोलीलै फस्छन्, उनको बोलीलै लोकप्रियता, जुन लोकप्रियता हर्क साम्पाङले पहिला पैदा गरेका थिए जनता सामु, त्यो लोकप्रियता त अहिले आफ्नै बोलीलै उनी नष्ट गरिरहेछन् भन्दा त्यही भएर अहिले फसाउनु पर्ने सबैभन्दा नेपालको राजनीतिमा फसाउनु पर्ने सबैभन्दा भने यति बेला त्यो बालेन हो। अब अन्तरिम सरकार पछाडिको त जननिर्वाचित प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्री भन्नेको लागि त निस्किने त बालेन हुन् भन्दा यो पुराना राजनीतिक दलले पनि यति बेला कसको विरुद्धमा चाहिँ राजनीति गर्नुपर्छ भन्दा बदनामी यिनीहरूले कसलाई गरिरहेछन् भन्दा बालेनलाई गराइरहेको स्थिति छ। किनकि यिनीहरूलाई थाहा छ कि अबको प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीको विषय उठ्यो भने बालेन हो, अबको टप राजनीतिक क्यारेक्टर भने यो देशमा प्रधानमन्त्रीको लागि दावेदार भने त बालेन हो। त अब अहिले यो समयमा फसाउनु पर्ने क्यारेक्टर भने अरू कोही पनि होइन, बालेन हो। त्यो पनि फसाउन पनि के छ, अब कतैबाट नभएपछि शैतान भन्ने त्यो एउटा अन्धविश्वासी मान्यता यो समाजमा लिएर आएर अनि अन्धविश्वास प्रयोग गरेर फसाउन कोसिस भइरहेछ, अन्धविश्वासको सहारा लिएर बालेनलाई फसाउने कोसिस भइरहेछ, अरू कुनै विकल्प नदेखेर होइन त, अरू कुनै विकल्प छैन बालेनलाई फसाउने। अब के भन्दा अन्धविश्वासको सहारा लिने, ताकि जनताको जुन बालेनको पपुलारिटी छ, जो जनताको चाहिँ बालेनप्रतिको लोकप्रियता छ, त्यो जनतालाई भ्रमित गराएर अन्धविश्वास प्रयोग गरेर जनतालाई के भन्छ बालेनलाई गिराउने फसाउने त्यो तरिका अपनाइरहेछ अहिले। अब केही बाँकी उपाय नभएपछि अन्धविश्वास प्रयोग गरेर जनतालाई भ्रमित गराएर बालेनको पपुलारिटी नष्ट गर्ने काम यति बेला भइरहेको हो।